नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। हामीले लगातार रूपमा सदामलाई जुन तरिकाले ग्रामीण पर्यटनको क्षेत्रमा विकास गर्ने कार्य यहाँका गाउँले जनताले गरिरहेका छन् त्यसको अपडेट्स लिएर आइरहेका छौँ र त्यसै क्रममा आज सिक्किमका कतिपय बाइकर्सहरूले यस सदामलाई जुन प्रमोट गर्ने काम भइरहेको छ, विकास गर्ने काम भइरहेको छ, उहाँहरूको पनि सहभागिता जनाएर गो सदामको जुन इभेन्ट हुन गइरहेको छ 3 दिवसीय 21, 22 र 23 नोभेम्बरको दिन, त्यसलाई पनि बढावा दिनको निम्ति आज धेरै मात्रामा यहाँ धेरै सङ्ख्यामा बाइकर्सहरूले मल्लीदेखि सदामसम्म यहाँ उहाँले बाइक र्याली गर्नुभएको छ र उहाँहरूको पनि हामी अनुभव लिनेछौँ र यस प्रकारको उहाँहरूको जुन चाहिँ राज्यको विकासमा, पर्यटन विकासमा उहाँहरूको जुन भूमिका उहाँले आज निर्वाह गर्नुभएको छ, कस्तो प्रकारको यसले रिजल्ट ओरिएन्टेड हुन्छ उहाँहरूको भनाइ जान्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। धेरै हामीले बाइकर्सहरूको विभिन्न कार्यक्रमहरू देखेका छौँ है र आजको एउटा छुट्टै किसिमको छ, यसलाई यो एउटा सुरुवाती या एउटा जुन विकासको काम भइरहेको छ र यसमा एउटा जरा गाड्ने काम, एउटा फ्ल्याग होस्ट गर्ने काम पनि तपाईँहरूकोबाट पनि भएको छ है। कस्तो लाग्छ र यस्तो प्रकारको इभेन्ट तपाईँहरूको इन्भल्भमेन्टबाट अझै कस्तो प्रकारले अगाडि बढ्छ जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ? तपाईँको नाम?
बाई the way नमस्कार है, सबैजनालाई नमस्कार छ है। र अब यो यसपालिको यो गो सदम भन्ने चाहिँ हामीले एउटा यहाँको म्याडमले हामीलाई इन्क्वायरी भएर एउटा बाइकर्सले कुछ गर्नुपर्छ भने चाहिँ त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदमै खुसी भयो क्या। तपाईँको सिक्किमको एउटा बाइकर्सले सदम जस्तो जग्गा आफ्नै घर माटो जग्गामा चाहिँ एउटा प्रमोट गर्नलाई चाहिँ एकदम खुसी भएर चाहिँ त्यसले गर्दा यसपालि चाहिँ हामीले जति हाम्रो सिक्किमको रेजिस्टर राइडर्स, सिनियर राइडर्सहरू हुन्छ सबको टिमबाट यसपालि खासै हामीले चाहिँ म्याम हामी उहाँहरूसँग कुरा गर्दा चाहिँ एउटा सानो नगरौँ, सानो गरौँ भन्यो, सरी सानो सानो गरौँ भन्यो, किनभने हामीले हाम्रोमा किनभने यो तपाईँको 21, 22, 23 चाहिँ हामी किनभने आउट अफ स्टेट हुन्छ है, त्यसले गर्दा चाहिँ हामीले सानो होल बाइकर्स मिलेर नै आज एउटा सदमलाई एकदम एकदम राम्रो प्रमोट गर्नलाई चाहिँ हामीले तपाईँको बेस्ट the best हाम्रो अल the राइडर्सले दिइरहेको छ अहिले यति बेला।
हजुर। सो मेनी मिन्स यस्तो राइड, यस्तो र्यालीहरूमा तपाईँले पार्टिसिपेट गर्नुहुन्छ नि त है। यहाँको एउटा सुरुवाती नै के छ भने गाउँका एकदम गाउँले मान्छेहरू लागेर एउटा आफ्नो गाउँको विकास र त्यो विकास चाहिँ यस्तो प्रकारले इनिसिएटिभ भएको छ, पछि गएर यसमा ठुलो एउटा मिन्स नेसनल म्यापमा नै यो ठाउँ आउने सम्भावना प्रकारको कार्य सुरुवात भएको छ है। त्यो कस्तो डिफ्रेन्स तपाईँहरूको पहिलाको राइडर र आजको राइडर जुन चाहिँ राइड गर्नुभयो तपाईँहरूले, र्याली गर्नुभयो, कस्तो फिल भइरहेको छ?
अब पहिलाको राइडर मिन्स अब सिक्किममा राइडर्स भन्यो भने तपाईँको थुप्रो छ क्या होला, त जुन चाहिँ रेजिस्टर राइडरसँग हामी जुन चाहिँ एउटा सल्लाह र हाम्रो एउटा डिसिप्लिन हुन्छ त्यो हिसाबमा हिँड्दाखेरि चाहिँ हामीले उहाँहरूले आज मैले उहाँहरूलाई ब्रिफिङ गर्दाखेरि हामी सदम किन गएको मैले कतिलाई भनेको थिएन, आउनुपर्छ यति आउनुपर्छ भनेको हामीले जस्ट भन्ने बित्तिकै हाम्रो सिनियर राइडर्सहरू चाहिँ अब तपाईँको एकदम प्रोफेसनल राइडर्सहरू आउनु भएको छ है, र आएर चाहिँ उहाँले आफै बुझेस् आफै सुनेस् भने त उहाँले एकदमै बुझ्नुभयो क्या।
हजुर
आज यहाँ आएर बुझ्यो यो सदम चाहिँ यस्तो रहेछ, ए यस्तो गर्नुपर्ने रहेछ। अझै अब यहाँदेखि अब तपाईँको हाम्रो ट्रायल के त बाइकको ट्रायलको बाटोहरू छ, त्यहाँदेखि फर्दर मैले अब उहाँहरूलाई चाहिँ के भनेको छ भने चाहिँ तपाईँको अब हामी यसपालि एनआरएम तपाईँको जाँदैछ नर्थ इस्ट राइडर्स मिट है, यहाँको हामी लोगो यहाँको हामी फ्ल्याग लिएर हामी एउटा प्रमोसन गर्नुपर्छ सदमको लागि कुछ, किन हामी त्यहाँ जाँदा पनि कमसेकम हामी बाटोमा जाँदा पनि दुई तिनजना भए पनि एटलिस्ट हाम्रो भ्यू बढ्यो भए पनि एकजना दुईजना आयो भए पनि एकदम राम्रो हुनुलाई चाहिँ अब हामीले त्यो कोसिसमा छ।
हजुर।
र अल अफ सिक्किममा अब यसपालि हामी बाइकर्स जति अब हामी जानु आउनु पाएन पनि हामीले जति रहेको बाइकर्सलाई हामी जति यहाँ पठाउने हामीले एकदम कोसिस गरिरहेको छ।
अरू पनि है। र सिक्किमको टुरिज्ममा अहिले कतिपय नेचुरल क्यालामिटिजले गर्दा या कोभिडले गर्दा अलिकति डाउन नै गएको छ है र यसको बढावा गर्नको निम्ति एकदमै आवश्यकता पर्दछ र तपाईँहरू विभिन्न स्टेट विभिन्न ठाउँहरूमा गइरहनु हुन्छ र कस्तो प्रकारले अब यस प्रकारको इभेन्टले त्यो बढ्न सक्छ, किनभने बाहिरको अनुभव पनि तपाईँहरूकोमा छ नि त। यस प्रकारको इभेन्टले जुन तपाईँहरूले पनि सहभागिता जनाउनु भयो, यसको रिजल्ट ओरिएन्टेड कतिको हुन्छ जस्तो लाग्यो अहिले जुन काम यहाँ सदाममा भइरहेको छ?
तपाईँको रिजल्ट चाहिँ अब तपाईँको मैले उहाँको रिजल्ट मैले फ्युचर हेरिसकेँ, यो फ्युचर लामो जान्छ तपाईँको, एकदमै लामो जान्छ फ्युचर। किन भन्दा चाहिँ तपाईँको यहाँ प्याराग्लाइडिङको मैले आउँदै मलाई बोलाउँदै आउँदा म राति राइड बाइक लिएर आउँदै मैले सोचेँ हाई टेन्सन छ कि छैन भनेर, अहिले पावर प्रोजेक्ट हाई टेन्सनले गर्दाखेरि यहाँ उहाँले त्यो लाइसेन्स पाउनु हुँदैन है, तर उहाँको हाई टेन्सन रटै छैन रहेछ क्या तपाईँको यहाँ। त्यसले गर्दा प्याराग्लाइडिङ पनि तपाईँको 360 भ्यू, तपाईँको 360 भ्यू रहेछ तपाईँको। त्यहाँदेखि तपाईँको यो यहाँ म बेलुका आएर ऱ्याकी गर्नु आएको थियो है, तपाईँको यहाँ तल बेलुका उहाँहरूको त्यो के भन्छ त्यो तारा लोका तारा हेर्ने जग्गा हुन्छ नि, एसएसको रहेछ है।
एस्ट्रिकोनोमी।
हो, यति यति ब्युटिफुल है। तपाईँले पनि एकखेप राति आएर एकखेप सदममा भिजिट गरेर त्यो हेर्नु सक्नुभयो भने चाहिँ यति ब्युटिफुल छ। त्यहाँदेखि यहाँ माथि ट्रायल छ तपाईँको है, ट्रायल पनि मैले मेरो बाइक मैले जबरजस्ती लिएर तपाईँको माथि डाँडासम्म लग्यो है। तर अल प्याकेज, सबै प्याकेज है तपाईँको, सबै टुरिज्मको प्याकेज। फ्युचरमा यो तपाईँ स्कुलको स्टुडेन्टहरू ल्याउनुलाई चाहिँ एकदम बेस्ट जग्गा तपाईँको यो जग्गा। त्यहाँदेखि तपाईँको अब तपाईँको हाम्रो फार्मर्सहरू यो फुलहरू जस्तो उहाँहरूको अर्कै ब्युटी छ। अब नो वर्ड्स टु से के होला, सदम चाहिँ अब फ्युचरमा it goes round के हो, लामो रेसको घोडा यो चाहिँ एकदमै जान्छ सदम चाहिँ।
जसले अहिले मिस गर्दैछ या जो पनि अहिले आएर यसलाई यो इभेन्ट जुन भइरहेको छ यसलाई हल्का लिनु उहाँहरूको गलतफहमी जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ पक्का हो, यो चाहिँ हल्का लिनु चाहिँ गलतफहमी हो। किन अब यो आज दिन हामी गएको फोटो देखेपछि उहाँहरूले पनि हामीलाई किन भनेन, मलाई एकदमै च्यालेन्ज गर्ने छ कतिजनाले है।
हजुर,
तर यो फ्युचरमा चाहिँ एकदमै मैले जति मेरो यहाँ साथीभाइ हुन्छ, जति हाम्रो टुरिज्मको हुन्छ, हामी जहाँ जान्छ हामी यो सदमलाई चाहिँ प्रमोट गर्ने, किनभने यस्तो कमब्याक सबै एकै जग्गा भएको एउटा उस जग्गालाई चाहिँ हामी एकदमै प्रमोट गर्ने छ क्या।
तपाईँको नाम?
हेलो नमस्ते, मेरो नाम चाहिँ मेघमा लेप्चा, म चाहिँ नाम्चीकै हो हुने चाहिँ। एन्ड म चाहिँ फर्स्ट टाइम आज सदाम गुप्ती आएको होइन। यति दामी जग्गा रहेछ होइन, फ्लावर को फार्महरू चाहिँ यति दामी दामी रहेछ होइन, यति ब्युटिफुल रहेछ। तपाईँहरू पनि आएर भिजिट गर्नुहोस्, एक्सप्लोर गर्नुहोस्।
हुन्छ, thank you so much तपाईँहरू सबैजनालाई है। र तपाईँले सुन्नुभयो जुन तरिकाको यहाँको एउटा फ्युचर पर्सपेक्टिभ राखेर यहाँ जुन कार्य भइरहेको छ, सबैले नै प्रशंसा गरिरहेका छन्, धेरै काम पनि मेहनत पनि गरिरहेको छ र सम्पूर्ण राज्य सरकार र यहाँका विशेष गरी आम जनता एकजुट भएर यस ठाउँलाई विकास गर्नको निम्ति लागि परेको छ। र उहाँले भने जस्तै यो एकदमै पछिसम्म यसलाई लगातार रूपमा अगाडि बढायो भने, किनभने एक ठाउँमा आएर रोकियो भने अवश्य नै त्यो काम सफल हुँदैन, तर त्यसलाई लगातार रूपमा अघि बढाउनु पर्ने हुनेछ र त्यो कार्य भइरहेको छ। र यस्तै प्रकारको अन्य अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।